नेपाली ब्रोको रगतको खोला मैले भेटेँ भने सब घोक्रोबाट म रगत चुसेर खान्थेँ, पिउँथेँ। कुरा बुझ्नु नि त। यसको टाउको चाहिँ झोलामा, यसको लास लगेर तिर्सी खोलामा गएर होइल माछालाई खुवाएर खुब तिनीहरूलाई खुसी पारेर रमाउँथे। यो अहिले चाहिँ कब्जा, पुलिसको कब्जामा जेलमा जाने भयो, होइन भने यसलाई म ल्याएर टुक्रा टुक्रा पारेर यो चाहिँ नि लभ डाँडामा लगाएर गिद्ध र स्याललाई खुवाएर खुसी पार्छ। यस्ता कुपुतरहरूको।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित कलाकार अथवा खल अभिनेताको रूपमा चिनिने भोला भण्डारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
यहाँहरूलाई पनि नमस्कार छ।
एकदम यतिखेर तपाईँको चाहिँ टिकटकमा चर्चित मानिएको आफूलाई एकदमै ठुलो रेस्लर हो भन्दै गरेका मान्छेले आफ्ना श्रीमतीलाई तपाईँको चाहिँ रातारात रड प्रहार गरेर मारिएको अवस्था छ तपाईँको। अब हजुरलाई पनि हेर्दाखेरि फिल्मी दृश्यमा हामीले धेरै एक्सन दृश्यमा देखिएको हो र धेरै तपाईँको फाइट सिनहरू पनि तपाईँले गर्नुभएको छ, हत्याको सिनहरू गर्नुभएको छ, मर्डरको सिनहरू गर्नुभएको छ, रेपको सिनहरू पनि गर्नुभएको छ तपाईँले।
हजुर
तपाईँ पनि कुनै रेस्लरभन्दा कम चाहिँ छैन, ज्यान भारी भरकम छ तपाईँको।
हजुर हजुर
अब यो किसिमको एउटा चाहिँ तुच्छ काम गरेको छ, कर्तुत योग्य काम गरेको छ, अक्षममा माफी योग्य पनि छैन।
हजुर हजुर।
र त्यस्ता रेस्लरलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ भोला सर?
अब यिनलाई रेसल भन्दा त मलाई घृणा लाग्छ। कुरा बुझ्नुभयो नि त। यहाँ टाटो हान्दैमा, यहाँ टाटोमा तिक्राबाट पिरुन लामाको सब हातमा टाटो हान्दैमा त्यो रेसलर जुरेली टोपी लाउँदैमा होइन, त्यो भाले डन के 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 डनको जस्तो हो, त्यो ऊ गर्दैमा त्यो भाइलाई म चिन्दछु।
हान्दैमा, जुरेली लाउँदैमा, हो हो एकदम
त्यसलाई चाहिँ कुमार हो त्यसको नाम, कुमार थापा मगर।
कुमार थापा मगर हो,
अनि त्यसलाई यो रेसलरमा के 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 भन्छन् के अरे, यिनको नाम चाहिँ उपनाम चाहिँ के अरे ब्रो।
ए नेपाली ब्रो, नेपाली ब्रो, हजुर हो हो,
ब्रो कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, यी आफै तपाईँ भएर नेपाली ब्रो, म ब्रो
अनि हो हो
भनेर हिँडेका छन्। यिनीहरूलाई लाज लाग्नुपर्ने, घिन लाग्नुपर्ने। मलाई त यिनीहरूको रूप देख्दाखेरि, यिनीहरूको चाल देख्दाखेरि यस्तो घृणा लाग्छ कि म पनि एउटा कलाकार हो, खोइ मैले टाटो हाने पनि छैन, खोइ मैले गहना लाएर हिँडे पनि छैन, म सुटिङको बेला नभए म गहना लाउँदै लाउँदिनँ होइन।
एकदम हो, छैन हो एकदम हो,
यिनीहरूले टोपी लगाएर टाटो देखाएर म ब्रो, म रेसलर भनेका छन्। खोइ रेसलर यिनीहरूले कहाँ कुन देशमा जितेर नेपालको झन्डा लिएर आएर रेसलर भन्नु?
त्यही त हो हो,
यस्ता ज्यानमारा पनि रेसलर हुन्छन्?
हुन्छन् हो, यो कलङ्क हो समाजको तपाईँको।
यो त समाजको देशको लागि कलङ्क हो। यो रेसलर होइन, यो कुमार के अरे चाहिँ भन्ने कुमार थापा मगर नेपाली ब्रो, यो चाहिँ ब्रो त यसमा भन्न मलाई घिन लाग्छ होइन।
हजुर नेपाली ब्रो, हजुर हजुर हो हो हो
यिनले चाहिँ नि के अरे देशको यो कलाकारको खेलाडीको नाममा बदनाम गरी कलङ्कित भए होइन।
एकदम
यदि उनी खेलाडी हुन् भनेदेखि उनले कुन देशमा गएर जितेर देशको झन्डा फर्काउनु पर्ने ठाउँमा आफ्नै श्रीमतीलाई खुकुरीले रेटी रेटी हत्या गरेका छन्।
एकदम हो हो
बिहान मैले टिकटकमा हेरेको, खुकुरीमा रगतै लागेको छ।
एकदम हो, रडले प्रहार गरेको भनेको छ है, विवश तरिकाले हत्या गरेको देखिएको छ।
हजुर, रहरले होइन, खुकुरीले उसले सेरेको हो।
अनि
मैले बिहान टिकटकमा हेरेको छु। यस्तो जघन्य अपराध गर्ने मान्छेलाई यसलाई आजीवन जेल सजाय हुनुपर्छ।
एकदम हो हो।
र यो हाम्रो नेपाल सरकारमा अलिक कानुन पनि फितलो छ। कानुनलाई संविधानलाई फेरेर भने पनि यस्ता जघन्य अपराध गर्नेहरूलाई र यो बलात्कार गर्नेहरूलाई, यो हामी कलाकारको र खेलाडीहरूको नामलाई बदनाम गर्नेलाई कडा से कडा सजाय दिनुपर्छ, पाउनुपर्छ।
यतिखेर तपाईँले यो भन्दै गर्दा बालाजु अफिस के अरे जुन प्रहरी चौकी छ त्यहाँनिर तपाईँको भिडमभिड मान्छेहरू लागेर पुरै तपाईँको कडाभन्दा कडा कारबाहीको माग गरिरहेको अवस्था छ यति बेला। अब जहाँनिर तपाईँको चाहिँ हिजोको दिनमा असुरक्षित भयो, जतिखेर नि एट्याक हुन सक्छ भनेर उहाँको श्रीमतीले 5 चोटिसम्म निवेदन दिएको रहेछ बालाजु चौकीमा। तर चौकीका मान्छेहरूले नेपाली ब्रो भेट्न गएपछि ओहो नेपाली ब्रो आउनु भएको छ भनेर सामान्य हात मिलाएर यो चाहिँ तपाईँको लापरवाही गर्यो भन्ने हिसाबले स्थानीयको जोरदार आवाज छ।
हो, मैले पनि सुनेको थिएँ, पुलिसहरूले उसलाई भेट्न जाँदाखेरि तँलाई म यहाँ लगाइदिन्छु, यहाँ लगाइदिन्छु, यो देश लगाइदिन्छु, के गरिदिन्छु, तँलाई यसो गरिदिन्छु भनेर सान्त्वना दिएर पुलिसहरूलाई पनि यिनले ठग्दै झुक्याउँदै हिँडेका थिए होइन।
भोला काका हो
अब त्यो चाहिँ के अरे चल्ती करा, अब उनले जस कर्म गर्ने तस फल पावे। यो मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो।
एकदम हो हो।
अब हाम्रो नेपाल सरकारले यसलाई कडा से कडा सजाय दिनुपर्छ, आजीवन जेल हुनुपर्छ। यसलाई कहीँबाट छुटपुट भएर मुक्ति भयो भने यो फेरि यसको मनोबल बढ्छ, यसले गएर अर्को हत्या हिंसा गर्न सक्छ।
एकदम हो हो।
अब दुईवटा छोराहरू ठुला ठुला एउटा छोरा ठुलो भइसकेको, एउटा सानो छ।
एउटा सानो छ, हो हो,
त्यो बिचरा उसकै यसको त अब आज पनि यो झेलबाट निस्किँदाखेरि भेट्दाखेरि त्यो छोराले नै यसलाई मार्छ त्यहाँ।
एकदम हो। अब यतिखेर आम शङ्का भनेको चाहिँ हिजोको दिनमा तपाईँको पोखरातिर घुमेर हिँड्ने प्रेमी अथवा गर्लफ्रेन्ड, कथित गर्लफ्रेन्ड मानिएका युवतीहरूको पनि भूमिका छ भन्ने हिसाबले आशंका गरेको छ के भोला काका, यो हुनसक्छ यस्तो पनि?
अब यस्तो पनि हुनसक्छ, उनीहरूको झगडाको कलको सुरुवात त्यहीँबाट भयो होला। उनले अब धेरै घुमेर हिँड्ने, बाहिर बाहिर केटी राख्ने, घरमा समय नदिने, घरमा खर्च नदिने, केही न केही त उ नभइकन यो कलह सुरु भएन। अब बिचरा चाहिँ ती जुन मृतक छिन् ती पनि सेनामा के अरे कार्यरत रहेछन् होइन।
एकदम हो हो। कार्यरत अहिले पनि ड्युटी गर्दै हुनुहुन्छ उहाँ चाहिँ विशेष हो,
अहिले पनि ड्युटीमा के अरे गर्दै हुँदा ड्युटीबाट आउँदाखेरि स्कुटीमा झर्दाखेरि उसले च्याप्पा बाटो के अरे
प्रहार गरेको देखियो।
प्रहार गरेको अरे होइन।
हो
त्यस कारणले आफ्नो
यो त तपाईँको विशेष भनौँ न, अब सेनामा कार्यरत गरेको मान्छे डाइरेक्ट एट्याक गरेको भए त अब त्यहाँ प्रतिकार हुन्थ्यो होला, लुकी छिपी बसेर हानेको जस्तो नै देखियो होइन त?
हजुर अनि उनले अब लुकेर त्यहाँ बसे। यो यहीँ झर्छ मोटरसाइकल स्कुटीबाट, यहीँ म भन्छु उनले झर्ने बित्तिकै पछाडिबाट यिनले आक्रमण गरे। उसले त के अरे बलि दिएको जस्तो यहाँ च्याप्पा समाते घाँटीले रेडे।
एकदम
त्यसपछि त्यो घटना घटेपछि त्यहाँ को होल्लाकार कला ऊ कोहलो मचिया छ, बुझ्नुभयो नि त, कोहलो मचिया छ।
एकदम हो हो,
बिचरा मृतकलाई अब घाँटी नै आधा घाँटी छिनिसकेपछि औषधि उपचार पनि लगाएर लगेर केही उपाय नै भएन होइन।
एकदम हो।
त्यस्तो कारणले मृत्यु भयो।
यो भनेको तपाईँको अचानक वाद विवादबाट घटेको घटना होइन, यो तपाईँको सुनियोजित तरिकाबाट नै हत्या गरिएको मान्न सकियो यसलाई।
मैले सुनेको त निज मृतकले उनीहरूको सम्बन्ध बिछोड भएर अदालतमा चाहिँ के अरे मेरो दुई भाइ छोरा छन् भनेर मुद्दा चलेको थियो।
मुद्दा चलिरहेको थियो। हो हो,
उनको मुद्दा अदालतले उनको पक्षमा हिजो चाहिँ के निर्णय गरिसकेको छ अरे।
यहाँ हो हो,
त्यो निर्णय गरेपछि यसलाई अब सम्पत्ति दिनुपर्छ मैले भन्ने कारणले गर्दाखेरि आखिर त्यो कस्तो मान्छे मर्नु, आफ्नो दुई दुईवटा छोरा स्वास्नी मारेर पनि अब त्यो सम्पत्ति आखिर दुईवटा छोरा छँदैछन्, यसै पनि छोरालाई दिनु परिहाल्छ, उसै पनि छोरालाई दिनु परिहाल्छ होइन।
कसरी हुन्छ? त्यही त हो। अनि पटक पटक उहाँले भिडियोमा त्यो एउटा हरियो घर देखाउनुहुन्थ्यो, त्यो घरको विषयमा कुराकानी उठाइराख्ने हुन्थ्यो होइन।
हजुर
अब धेरैले अनुमान गरेको तपाईँले भने जस्तो अब त्यो घरलाई हेरेर घर अब आधी बाँड्नु पर्ला, दिनु पर्ला भन्ने खालको चाहिँ एउटा डर पैदा भएर पनि यो घटना घटेको हो कि भन्ने अनुमान पनि छ होला काका।
त्यसो पनि होला, तर यी मान्छे चाहिँ म भन्छु अब साइको भनौँ भने उनले गएर पुलिसमा आफैले आत्मसमर्पण गरेका छन्।
सरेन्डर गरेको छ, हो हो,
साइको पनि होइन, अरे साइको भए पनि मानसिक उपचार गरिरहेको, दबाई खाइरहेको भए पनि त्यस्ता मान्छेहरूले यस्ता घटना घटाउँछन्। त्यसो भन्नु पनि उनले म आफैले मेरो हत्या श्रीमतीलाई मैले आफै मारेँ भनेर उनले गएर ऊ सरेन्डर गरेका छन् अरे।
भनेको सरेन्डर गरेको छ, हो हो हो,
अनि त्यहाँबाट साइको पनि होइन। त यिनलाई चाहिँ के रहेछ भने यी मान्छे मूर्ख,
हजुर हजुर, हो,
एउटा चाहिँ पशुको जस्तो व्यवहार, पशुले त पशुलाई दुःख परे बेला सहयोग गर्छ हेरे भनेदेखि यी त पशुभन्दा पनि घिर्ने मान्छे रहेछन्, दानव प्रवृत्तिका रहेछन्।
एकदम हो हो, दानव प्रविधिको देखियो होइन त लगभग लगभग।
अब हामीले हिँड्दाखेरि एउटा कमिला पनि हाम्रोबाट कुच्चिएर किल्चिएर कोही मर्ला, संसारमा भएको भएको जीवहरूको सबैको जय जय होस् भनेर भन्न पर्ने ठाउँमा आफ्नै श्रीमतीलाई घाँटी सेरेर रेपेर मार्ने मान्छे यी चाहिँ एकदम निर्दयी हुन्, क्रूर क्रूर हुन्।
एकदम हो हो हो, निर्दय क्रूर होइन, क्रूर हो अत्याधिक एकदम हो।
हजुर,
अब तपाईँको जुन हिसाबले चाहिँ अब यसरी अब के अब न्याय पाउनको लागि होइन, अब विभिन्न तह तब्काबाट चाहिँ अब दबाब प्रभावहरू भइरहेको अवस्था छ। तपाईँले भने जस्तो अब भनेपछि आजीवन नै लगभग लगभग कारवाहीमा हाल्नुपर्छ उहाँलाई, अब त्यो मान्छेलाई।
यिनलाई त आजीवन कारबाहीमा हालेर भने यो विचार छुट्यो भने फेरि यिनको झन् मनोबल बढ्छ, योभन्दा ठुलो दुर्घटना गर्छन्।
एकदम हो हो हो,
त्यस कारणले यस्ता मान्छेलाई हामीले आजीवन जेल हालेर यिनलाई चाहिँ छुट्ने मौका चानस कहीँबाट कुनै सोर्स फोर्सबाट पनि केहीबाट पनि अब यहाँ के छ भने के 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 सरकार फेरिँदाखेरि के हुँदाखेरि कुन कुन कैदीहरूलाई छुट दिएका छन्। जस्तै जस्तै हाम्रो उता इँटा भट्टामा के अरे मान्छे पोल्ने
हो हो। अब राष्ट्रपतिको जन्मोत्सवको बेला होइन,
इँटाभट्टा मान्छे बोल्ने पनि ऊ पाएको छन् काङ्ग्रेसका त्यो के अरे एउटा मुसलमान थिए आफ्ताब आलम हो।
अफ्ताब आलम। हो हो हो,
यस्तै छुट चाहिँ यिनलाई पाउनु हुँदैन।
एकदम हो।
यदि छुट भयो भने यी झन् नरसँग अवतार लिएर यिनले चाहिँ के अरे बौला साँडेले बौला आएकोले मान्छे मार्छ।
धेरै मान्छेको ज्यान लिन सक्छ अब यस्ता मान्छेले।
एकदम एकदम।
हो
त्यस कारणले गर्दा यिनलाई चाहिँ के अरे आजीवन सजाय हुनुपर्छ।
हजुर हो,
हाम्रो नेपालमा अलिक कानुन फितलो छ। अब कानुन सुधारेर भने पनि यस्ता ज्यानमाराहरू अजन्य अपराध गर्ने, बलात्कार गर्ने, यिनीहरूलाई चाहिँ के अरे हाम्रो कानुन फेरेर अलिकति ऊ हुनुपर्छ।
एकदम हो, कठोर कठोर सजाय हुनु पर्यो तपाईँको।
अब हेर्नुहोस्, कठोर सजाय हो भने हाम्रो कानुनै फितलो छ। जस्तो राजदरबार त्यत्रो घटना घट्यो, जस्तो मदन भण्डारी त्यहाँ मेरो दाजुलाई मारियो, मेरो भाउजू दुई तिहाईको सरकार हुँदाखेरि राष्ट्रपति हुँदा पनि त्यो खोजी भएन होइन।
एकदम हो, भएन। हो हो हो,
एउटा छोरी बुढी पश्चिमको के अरे
निर्मला पन्त।
निर्मला पन्तको चाहिँ अहिलेसम्म काहीँ भएको छैन।
एकदम हो हो।
यसै कारणले गर्दाखेरि यो देशमा सतीले श्राप परेको देश हो। यहाँ अब यहाँ न्याय पाइँदैन भन्दाखेरि
अब एक हप्ता अगाडि निर्घात रूपमा कुटपिट गरेको, अब शरीरमा निलडामहरू भएको भन्ने खालको कुराहरू पनि सुनिएको छ। भनेपछि पहिलादेखि नै पिटपाट गर्ने, अब चाहिँ शोषण गर्ने, शारीरिक रूपमा पीडा दिने खालको व्यवहारहरू चाहिँ पहिलादेखि नै रहेछ लगभग लगभग, होइन?
उनको त्यस्तै स्वभाव रहेछ, त्यस्तै गर्दै आएका रहेछन् होइन। अब
अब काका के भन्नुहुन्छ, जस्तो एउटै घरमा तपाईँको अब सम्बन्ध विच्छेद हो भने त कम्तीमा अलग अलग बसेको भए यस्तो घटनाहरू घट्दैन थियो कि?
अलग अलग बस्नु पनि अब त्यो घर एउटा छ, अब कोही एउटा तल्लो तला एउटा माथिल्लो तला बसे होला थिए होला होइन, अर्को घर थिएन।
त्यही त हो।
ती महिलाले म घर बस्न नसक्ने भएँ, यसले चाहिँ मलाई यसो गर्ला भन्ने मलाई दुःख दियो पीडा दियो भनेर आर्मीतिरै आफ्नो के अरे उसमा क्वार्टरतिर कतै लिएर बस्या भए हुन्थ्यो।
एकदम हो।
आखिरी हुने हार दैव नटार भने जस्तो होइन, यो घटना हुनु थियो। अनि त्यस कारणले उनीहरूको दुवैजनाको बुद्धिले के अरे त्यसले काम गरेन। अनि त्यो नगरेका कारणले हुने हार दैव नटार भने जस्तो हुने कुरा नभई छोड्दैन।
एकदम हो। अब तपाईँको घर नजिकै बस्ने छिमेकी अथवा चाहिँ प्रकाश भुजेलसँग पनि सम्बन्ध चाहिँ नेपाली ब्रोको बाक्लै थियो, उहाँ पटक पटक आउने जाने भन्ने खालको कुराहरू पनि सुनिएको छ। तपाईँले सुन्नुभयो होला नि यो कुरा? अब
यो कुरो हो, मैले पनि सुनेको। प्रकाश भुजेलका म पनि आउने जाने गर्छु।
ए हजुर हजुर हजुर,
त्यहाँ जाँदाखेरि म नेपाली बुढो भनेर टाटु साटु लगाएको, अलि बढी बोल्थ्यो,
एक्सन गरे जस्तो गर्ने होइन?
एक्सन गरे जस्तो गर्ने, या वा ऊ ऊ गर्ने होइन।
त्यही त हो,
त्यो भरि गाग्री पानी हल्लिँदैन, आधा गाग्री पानी छचल्किन्छ होइन।
बढी छचल्किन्छ। हो हो।
मैले त्यस्तै बुझ्थेँ, भाइ ठिक छ ठिक छ भन्थेँ होइन। अन्त बौलालाई सम्झायो भनेदेखि बुझाउँदाखेरि ऊ झन् के अरे चाहिँ आफै पागल हुन्छ भनेर म नबोलिकन हिँड्थेँ। प्रकाश सुवेदीको
ए भनेपछि व्यवहार चाहिँ अलिकति छुट्टै किसिमको थियो होइन, अनौठो खालको व्यवहार थियो।
उदन नपार क्या, उदन पारा जे पनि बोल्ने, हाँ हुँ गर्ने। प्रकाश सुवेदीजीको श्रीमतीसँग दुईपल्ट मित लगाएको रे, टिको लगाएको रे, के लगाएको, यिनीहरू के नाता रिलेसन पनि पर्छ।
ए ए प्रकाश भुजेलको
प्रकाश भुजेल कहाँ गएर यसले चाहिँ अब म सुध्रिन्छु, म बिग्रेँ, मैले श्री सम्पत्ति सिद्धो, मैले सब खतम भयो भनेर प्रकाश भुजेलसँग तुम शरणम गरेर आफ्नो नाता पर्ने भएर ल सुध्रिन्छ भनेर प्रकाश भुजेलले पनि उनलाई के ज्वाइँ मानेर एउटा के अरे सुविधाको यातायातको लागि के अरे एउटा गाडी साडी पनि दिएको, अथवा सुध्रेर तिमी राम्रो गर भनेर प्रकाश भुजेलले पनि भनेको जस्तो मलाई काहीँ सुन्नमा आउँछ होइन।
ज्वाइँ मानेर होइन? ए हजुर हजुर, हो एकदम,
एउटा नातामा नातालाई अप्ठ्यारो परेपछि दुःख परेपछि म सुध्रिन्छु भनेर भन्दाखेरि उहाँले सुध्रिने मौका दिनुभएको थियो।
एकदम हो।
तर यो सुध्रिने खालको मान्छे होइन रहेछ होइन, झन् दानव भएर निस्किदियो।
झन् दानव भएर निस्किदियो मान्छे,
अब प्रकाश भुजेल त्यस्तो भाइ छन् यो अब उनले चाहिँ के अरे ज्योतिषी धामी गरेर ढ्याङ्ग्रो ठटाएर यताउता कार्यक्रम गरेर पनि तान्त्रिक बनेर दिन दुखीहरूलाई सरकारले दिन नसकेको मान्छेहरूलाई प्रकाश भुजेलले दिइरहेको छन्।
तान्त्रिक सान्त्रिक बनेर होइन, सेवा पनि गरेको छ। हो
अस्ति पवन मैनाले दिए होइन।
एकदम हो,
अनि ठाउँ ठाउँमा दिन दुखीहरूलाई बाटो खर्च के नहुनेहरूलाई म उस कहाँ गएर भन्दाखेरि बाटो खर्च दिन्छन्, खाना खुवाइदिन्छन्, हरेक कुरोमा दिन दुखीहरूको सेवा गरेर प्रकाश भुजेल भाइ हिँडेका छन्। अब यो मोरोले गर्दाखेरि प्रकाश भुजेललाई पनि अलिकति बदनाम हुनु, कलङ्क हुने हो प्रकाश भुजेलको कालो
बदनाम हुने भयो। भुजेलजीले त यतिखेर तपाईँको स्ट्याटस लेखेर यो अपराधी मेरो बहिनीको हत्या गर्ने मान्छेलाई कडा से कडा फाँसीको सजायसम्म हुनुपर्छ भन्ने हिसाबले भनिराख्नु भएको छ।
हो नि त। उहाँ प्रष्ट वक्ता हो है, प्रकाश भुजेल पनि प्रष्ट वक्ता हो।
ऊ लपन छपन जाँदैन, उनले जे भने ठिक भने, राम्रो भने। म पनि त्यही भन्दछु, यसलाई फाँसीको सजाय हुनुपर्ने
एकदम हो। कानुन छैन भने पनि कानुनलाई संशोधन गरेर दुई तिहाईको सरकारले गर्नु पर्यो।
गरेर बनाएर हो। पहिलेका सरकारहरूले आफू मात्रै आफूलाई कस्तो कुन कानुन बनाउँदा सप्ट्यारो पर्छ, आफूलाई रुगा खोकी लाग्दा विदेश दबाई गर्न जाने, आफूले वृद्ध भत्ता खाने, आफूले सेक्युरिटी लिने, सवारी लिने होइन, अनि मन्त्री क्वार्टर भुपू मन्त्रीलाई पाउने, सबै यो कानुन बनाएका छन्।
यहाँ करोडौँ रुपियाँ झ्वाम पार्ने हो। विदेश जानु पर्यो भने 10-15 जना आफन्त जम्मै ग्वार ग्वार्ती बोकेर जाने।
ग्वार बोकेर जाने, सालीके लबर होइन। अब यस्तो यो संविधान, यो कानुनलाई संविधानलाई बदलेर अब देशमा कडा से कडा कानुन, कडा से कडा सजाय कानुन फितलो भएको कारणले यस्तो घटना गर्छ।
एकदम हो। होइन, तपाईँले नजिकबाट चिन्दा नि यो नेपाली ब्रो भन्ने मान्छे तपाईँहरू जस्तै एक्टिङ गरेर, कलाकार गरेर, नाचेर चर्चित भएको मान्छे हो र?
राणाजी होइन, उसले फाइ फुइ फाइ फुइ हाइ हुइ हे गरेर टोपी सोपी लाएर ऊ गरेर त्यो जुरेली जस्तो टाउको बनाएर मात्रै ऊ भएको हुन् होइन।
ए यो भाइरल मात्रै हो उसो भए यो।
कुनै कलाकार पनि होइन, कुनै कलाकार पनि होइन, यी खेलाडी पनि होइन, ऊ त्यसै के अरे त्यसले फाइ फुइ गरेर हिँड्ने मात्रै हुन्। मैले जाने बुझेँ हावादारी हिसाबमा खै मैले कुनै सिरियलमा पनि देखाएको छुइनँ, कुनै फिल्ममा पनि देखाएको छुइनँ, कुनै देशमा रेस्लिङ गरेको चाहिँ खेला पनि देखाएको छुइनँ।
ए हावादारी हिसाबमा चाहिँ अगाडि आएको मान्छे।
अनि त्यस कारणले मैले चाहिँ नदेखा
त्यही सामाजिक सञ्जालमा अलिकति हाटहुट गरेको मात्रै देखिया हो।
हाई हो कि फाइ फुई मात्रै गरेर हिँड्ने मान्छे हुन्। अनि त्यस कारणले उहाँ अब यो हामीलाई अब सुटेबल मान्छे होइनन्,
एकदम हो, समाजको लागि घातक मान्छे उसो भयो।
एकदम घातक मान्छे हुन्। उनको चलनै यस्तो थियो, हाई हुई फाइ फुई गर्ने, अनि जस जस कर्म गर्ने तस फल पावे, उनले अब जस्तो काम गरे त्यस्तो फल पाउँछन्।
यहाँ अब भोला काका, अब बच्चाहरूको हालत के होला? त्यो अब ठुलो बच्चा त अलि ठुलै छ होइन, उसलाई त एक हिसाबले प्रत्यक्ष रूपमा सबै कुराहरू देखेको छ। सानो बच्चा जो छ, सानो बच्चा पढ्दैछ, अब आमालाई मारिदियो हेर्नुहोस् होइन, अब हत्याराले, अब बाउ भनाउँदा कलङ्कको रूपमा देखिएको मान्छे जेल जाँदैछ। अब ती बच्चाहरूको हालत अवस्था के होला त भोला काका?
अब ती बच्चाहरूलाई को बिचल्ली भयो, चराको गुणमा कसै सिकारीले
बन्दुकले आमा मारिदिए जस्तो हो।
बन्दुकले मारे जस्तो। अब त्यो बिचराहरूको अब बाउ जेल जाने भयो, आमा मरिसके होइन।
अनि
अब यिनीहरूको आफ्ना इष्टमित्र आफ्ना ऊहरूले के अरे त्यसले स्याहार सुसार गरेर यिनीहरूको भविष्य राम्रो होस्, बिचरा यी बच्चाहरूको भविष्य राम्रो होस्, उज्जवल होस्, बरु हामीले पनि भेटघाट भयो भने सहयोग गरौँ, यिनीहरूको चाहिँ भविष्यको लागि उत्तरोत्तर प्रगतिलाई म कामना गर्दछु।
एकदम हो,
तर यसलाई यो फेरि जेलबाट निक्ल्यो भने त्यही आफ्नै छोराले होइन, आफ्नै छोराले यसलाई चाहिँ यसको मृत्यु चाहिँ त्यसैको हातमा लेखा हुनुपर्छ, जस्तो के अरे त्यो प्रहलादको उसमा कान्न जस्तो हुनसक्छ।
बदला लिन सक्छ।
त्यस कारण
भनेको यो एउटा तपाईँको फिल्मी कहानी जस्तो पनि हुनसक्छ भोलिको दिनमा होइन? यो त रहस्यमय ढङ्गले एउटा फिल्मी कहानी जस्तै शैलीमा अट्याक गर्न।
हो त हो त हो त हो त बिचरा उसको आमाले त्यो 10 महिना पेटमा लिएर कति ज्यानको बाजी राखेर जन्माएर हुर्काएर बढाएर चपाएर खुवाएर उम्लो समातेर हिँड्न डुल्न सिकाएर क ख लेख भनेर पढाएर यत्रो बनाइसके आमा।
त्यही त हो,
माताभन्दा ठुलो संसारमा नाता को छ र?
एकदम हो,
बाउ भनेको त के भने यसो उनले त के अरे छोराछोरी जन्माउने उद्देश्यले उनीहरू मिसिया हुँदैनन् होइन।
हो, लालन पालन गर्ने कुरामा सहयोग गर्ने हो होइन?
के अरे त्यो पछिको कुरा हो, गर्नेले गर्छन्, नगरे यस्तै बौलाले के गरेको थियो होला र यसले पनि त्यो बिचरा आमा।
अनि एकजना कन्टेन्ट क्रिएटर मानिएको विशाल गुरुङ भन्ने मान्छेले आमालाई, आफ्नै आमालाई तपाईँको चाहिँ मलाई यो जन्म दिने आइमाई मात्रै हो भन्ने हिसाबले एउटा अन्तर्वार्तामा दिएको कुरा तपाईँले पनि हेर्नुभयो होला होइन? उहाँ चाहिँ थर्ड जेन्डर टाइपको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
उहाँले चाहिँ अब आमा मर्ने दिन पनि एकदमै पार्टी गर्नुभयो, भोज गर्नुभयो भन्ने कुरा बडो तपाईँको यतिखेर विवाद आइरहेछ भोला काका।
होइन, छोरा जन्मिन् त सुपुत जन्मिन्, सपुत जन्मिन्, त्यस्ता कुपुत छोरा जन्मिँदै नजन्मिन्, बरु कोखै बाँझो बसोस्, त्यस्ता कुपुतहरू नजन्मन्।
एकदम
यो सुन्दा पनि हामीलाई चाहिँ नेपाली धर्ममा संस्कारलाई नमान्ने, आमा नमान्ने, बाउ नमान्ने यस्तो मान्छेको त कुरो सुन्न पनि नपरोस्, मलाई सुन्दा पनि मलाई छक्क लाग्छ।
एकदम हो, बरु सानैमा सिद्धिएको भए आनन्दै हुन्थ्यो है।
बरु गर्भैमा तुहिएको भए हुन्थ्यो होइन, बरु त्यसको आमा बाँझै बसे अब भए हुन्थ्यो।
त्यही त।
यस्ता कुपुत जन्मेर के काम,
अनि यसले आफू पनि सिद्धिने, अरूलाई पनि सिद्ध्याउने, आफ्नो परिवारै सर्वनाश गर्ने भयो क्या।
यो धर्मै नाश गर्यो। अब हाम्रो नेपालीको पहिचानै बिगारो होइन।
अब त्यो विशाल गुरुङ जो तपाईँको चाहिँ आफूलाई इन्फ्लुएन्सर मान्छ, फेसन डिजाइनर मान्छ, ठुल्ठुलो सेलिब्रिटी कलाकारहरूसँग सङ्गत गरेर हिँडेको छ, त्यस्तो खालको अभिव्यक्ति दिने मान्छेले के भन्न चाहनुहुन्छ भोला काका?
अब त्यो अभिव्यक्ति मात्रै दिएर ठुल्ठुलो गरेर ऊ मात्रै गरेर ठुलो कुरा मात्रै गरेर के भयो र? आफ्नो
होइन, आमा बित्ने बेलामा पार्टी खानु, रक्सी दारू खानु यो त के स्वाभाविक हो र?
त्यो त आमाको रगत खाए बराबर भइगयो नि होइन।
आहा,
एउटा जन्म दिने आमाले कति दुःख गरेर जन्माइन्, हुर्काइन्, बढाइन्, पढाइन्, अनि उसलाई सक्षम बनाइन्।
एकदम हो,
त्यो आमाप्रति उसको संवेदना केही छैन भने, माया ममता छैन भने त्यसलाई त के भन्नु, के मान्छे नै होइन, त्यो मान्छे नै होइन त्यो। अब त्यसको त त्यसलाई के उपमा दिनु?
एकदम पशुभन्दा पनि तपाईँको त्यो निच स्वभावको भयो के है यो चाहिँ।
हजुर।
अब यो समाजमा किन भोला काका यस्तो पहिला जस्तो मान्छे एकदमै अब यो अधैर्य हुने, निर्दयी हुने, क्रूर हुँदै गएको छ नि पछिल्लो समाज,
अब अहिले के गर्यो भने हाम्रै नेताहरूले हिन्दू मठ मन्दिर बन्द गर्ने कुरा बुझ्नु भयो नि त। क्रिस्चियनको त्यो मस्जिद खोल्ने, मुस्लिमको मस्जिद खोल्ने, अनि क्रिस्चियनको के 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 भन्छ पास्टरको त्यसलाई के भन्छ चर्च खोल्ने।
चर्चहरू।
अब हाम्रो मठ मन्दिर बन्द गर्ने होइन, अब हाम्रो धर्मलाई पलायन गर्ने। पश्चिमी सभ्यता र मुसलमानी सभ्यतामा लाई उनीहरूले चाहिँ होली वाइन खाएर अगाडि बढाउने, उनीहरूको चाहिँ प्रचार प्रसार गर्ने भएको कारणले गर्दाखेरि यो देशका नेताले नै अब त्यस्तो संस्कृति ल्याइदिए होइन।
एकदम हो,
हाम्रो नेपाली धर्मै मार्दिए, धर्मनिरपेक्ष बनाइदिए। यो कारणले गर्दाखेरि पश्चिमी सभ्यता, त्यसपछि त मुसलमानी सभ्यता, उनीहरूको कति कठोर हुन्छ आत्मा भन्दाखेरि भन्ने नि।
एकदम हो,
अनि त्यो मुसलमानी सभ्यता अनुसार पश्चिमी सभ्यता अनुसार आजकलका भएका जेनेरेसनहरूलाई त्यही स्कुलमा त्यही पढाइएको छ, पिटी त्यही खेलाइएको छ, ट्युसनमा त्यही पढाइएको छ। अब त्यो कमल कोटीले एउटा किराला ल्याएर उसमा माटोले पुरेर त्यसलाई चाहिँ भुरभुर भुरभुर गरेर कमल कोटी बनाएको थियो। अब हाम्रो जेनेरेसनमा त्यस्तै सिकाएको छ। अनि के गरौँ त तिनीहरू बिचरा।
एकदम हो। अब तपाईँको यो जुन किसिमको चाहिँ अब देख्नै नसहने अब अथवा फिल्मी दृश्यमा देखिरहेको दृश्यहरू हाम्रै अगाडि प्रत्यक्ष रूपमा वास्तविक रूपमा घटनाहरू घट्दाखेरि यो समाजमा तपाईँको अब यो सरकारको भूमिका के होला त भोला काका, अब के गर्नुपर्छ अब?
अब सरकारको भूमिका त म त्यही भन्दछु अहिलेको बालन सरकारलाई है। अब यो कानुन संविधान चाहिँ अलिकति हाम्रो फितलो भएको कारणले गर्दाखेरि यो घटनाहरू घटिरहेछ। मान्छेले मान्छे मार्ने, रेप केस गर्ने, होइन, छाडा भएर जे पाए त्यही गर्ने, त्यो गरेर हिँड्ने गर्दाखेरि कुलतमा लाग्ने होइन।
कुलतमा लाग्ने होइन?
त्यस कारणले अब यो संविधानलाई नयाँ के अरे चाहिँ के चेन्ज गरेर होइन, अब कडा से कडा सजाय दिने, जस्तो राणाजीको पालामा खरीको बोटा ल्याएर झुन्ड्याउने, अब के त्यसले उ गर्ने, बाहुनलाई एउटा नछोडेर अरूलाई कडा ऊ फाँसी दिने सजाय थियो होइन।
एकदम हो, हजुर हो,
अहिले बाहुनलाई दिनु हुन्न भनेर चार केस मुडेर चार भज्याङ भएको थियो होइन।
एकदम।
त्यस्तै कडा से कडा संविधान कानुन बनाउनुपर्छ। अनि मात्रै यस्ता निरङ्कुशहरू
कदापि माफी चाहिँ कुनै पनि हालतमा दिनु हुँदैन अब।
माफी त कसैलाई दिनै हुँदैन। मान्छेलाई हेर्नुहोस्, तपाईँले हामीले एउटा कुकुरलाई पनि अलिकति माया गऱ्यो भने त्यो आएर काखा आएर हामीले ओछाना सुत्न खोज्छ।
कति मजाले हो,
एउटा बाख्राको पाठो पनि, एउटा बिराला बच्चो पनि।
एकदम हो,
त्यस कारण माया भन्ने कुरो कुनै पनि उसमा हुनु हुँदैन।
त्यही त
तिनीहरूलाई कडा से कडा सजाय गर्नु दिनुपर्छ,
होइन काका। ल तपाईँको डिभोर्सको कानुनी हिसाबमा गइसकेको छ, डिभोर्सको तपाईँको सुनवाई भइसक्यो, अब तपाईँको भनौँ न दुवैजना अलग अलग जीवन जिउँदा त भइहाल्थ्यो त नि होइन, मारिहाल्नुपर्ने कारण त छैन।
भइहाल्छ नि। मारिहाल्न पर्ने केही थिएन। त्यो बिचरा छोराहरूको भविष्य खत्तम भयो होइन।
एकदम हो, अब उसकै लाइफ सिद्धियो नि तपाईँको।
तिनीहरूलाई बरु हामी सबै तिनीहरूलाई चाहिँ त्यो बिचराहरूको भविष्य राम्रो होस्, उनीहरूको प्रगति होस्, बरु त्यो ती छोराहरूलाई पठन पाठनको लागि तपाईँ हामी सबैजनाले सहयोग गरेर उनीहरूको भविष्य राम्रो होस्।
एकदम हो,
अब अरू के भन्नु छ र?
एकदम काका महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हजुर, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
ल ल अब तपाईँको
तिनको चाहिँ के भन्छ नि, के अरे, के अरे, के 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 ब्रो रे?
नेपाली ब्रो, नेपाली ब्रो,
नेपाली ब्रो।
ल नेपाली ब्रोलाई तपाईँको के चुनौती दिन चाहनुहुन्छ काका? ल
म पनि काल कुन महाकाल हो, सर्लाहीमा घर छ, मलाई के को डर छ। मेरो नाउँ भोला, जे जे होला होला, जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बम बारुद गोला, अनि चल्ला यस्ता नेपाली बुढोको रगतको खोला। मैले भेटेँ भने सब घोक्रोबाट म रगत चुसेर खान्थेँ, पिउँथेँ। कुरा बुझ्नु भयो नि त। यसको टाउको चाहिँ झोलामा, यसको लास लगेर तिर्सी खोलामा गएर होइल माछालाई खुवाएर खुब तिनीहरूलाई खुसी पारेर रमाउँथे। यो अहिले चाहिँ कब्जा, पुलिसको कब्जामा जेलमा जाने भयो, होइन भने यसलाई म ल्याएर टुक्रा टुक्रा पारेर यो चाहिँ नि लभ डाँडामा लगाएर गिद्ध र स्याललाई खुवाएर खुसी पार्छ। यस्ता कुपुत्रहरूको, यस्ता के अरे चाहिँ ऊहरूको त, निरङ्कुशहरूको त यसै यसै सजाय दिनुपर्छ। यस ल जय देश जय।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।